तपाईँहरूले कहिले पनि सोचेको थिएन अनीत थापा यहाँ पुग्छ, मैले पनि सोचेको थिएन। यो जन्मिँदा योग हो, तपाईँहरू पनि भोलि पुग्नु सक्नुहुन्छ। यो योगले पुगेको मात्रै हो। म हेर्नुहोस्, मैले सोचेको थिइनँ यहाँ हामी पुग्छौँ भनेर, तर यो योगले पुऱ्यायो। तर पुऱ्याएपछि चाहिँ मैले यहाँ बसेर चाहिँ मान्छेहरू म भएकोमा 6 बजीदेखि 11 बजीसम्म भिड हुन्छ, तपाईँहरूले देख्नुहुन्छ रातिसम्म। तर त्यति बेला म त्यसको जिम्मेवारी मैले निभाउनुपर्छ। त्यही कारण म युवा भाइहरूलाई के भन्नुहुन्छ भने तपाईँहरूले टुङसेन ब्रिजमा आज समष्टि गठन भयो, तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ। फेरि तपाईँहरू हिजो लट्ठी लिएर हिँड्ने, झमेला गर्ने, आन्दोलन गर्ने, आज तपाईँहरू कतिजना युवा भाइहरू औदामा पुग्नु भएको छ हेर्नुहोस्। अनि तपाईँहरूलाई यो औदामा चाहिँ यही झन्डीले पुऱ्याएको है, याद गरेर राख्नुपर्छ। मलाई पनि यो औदामा यही झन्डीले पुऱ्याएको हो। र यो झन्डीलाई चाहिँ तपाईँहरूले त्यो औदाबाट बचाउनुपर्छ अब। र तपाईँहरूलाई यो औदाबाट यो झन्डीलाई बचाउनु भने तपाईँहरूको औदा फेरि झन्डीले बचाउँछ, बुझ्नु भएन? यो झन्डीले तपाईँहरूलाई यो औदामा पुऱ्याएर बचाएको छ, पुऱ्याएको छ भने तपाईँहरूको ड्युटी हो त्यो कुर्सीमा बसेर तपाईँहरूले मान्छेलाई कति सर्भिस दिनुहुन्छ, तपाईँहरू बसेको औदाबाट कति सर्भिस दिनुहुन्छ तपाईँहरूको निर्भर गर्छ। र तपाईँहरूलाई यो झन्डीले पुऱ्याएको, अब यो झन्डीलाई तपाईँहरूले बचाउनु भयो भने फेरि तपाईँहरूलाई जग्गा पुऱ्याउँछ। यो तपाईँहरूले भुलिनु हुँदैन। म आफै भएको जस्तो गर्छ कतिजनाले, फेरि आफै पुगेको जस्तो गर्नेहरू पनि छ। र सबैको समय आउँछ हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई मान्छेकोले भोट दिएर यहाँ पुऱ्याएको हो, त्यो कहिले भुलिनु हुँदैन, हामीले कहिले पनि भुलिनु हुँदैन। उहाँहरूको भोटले तपाईँ रेस्पेक्टिभ जग्गामा पुग्नु भएको छ। अनि यो तपाईँहरूको आउने परिवारको पिँढीसम्म पनि तपाईँहरूको इतिहासमा नाम रहन्छ नि त, बुझ्नु भएन? त्यो इतिहासमा रहन्छ। कतिजना अब पञ्चायत बिचरा मेम्बरहरूले सर्भिस पाएको जस्तो सोचिरहेको छ, त्यस्तो हुँदैन, बुझ्नु भएन? हो, अब यस्तो त्यो त लिडर भयो भने चाहिँ के हुन्छ भन्ने एउटा पर्सेप्सन छ नि त, बुझेनौ? लिडर भयो भने चाहिँ पर्सेप्सन छ। अनि पञ्चायत गरेर यस्तो गाह्रो छ, तर पनि नेताहरूले चाहिँ पञ्चायतको मेम्बरले पुरा कमायो, जनताले चाहिँ पञ्चायतको मेम्बरले पुरा कमायो भनिरहेको हुन्छ। अब बिचराहरू प्रोग्रामतिर अलिक राम्रै भएर आउनुपर्छ, बुझ्नु भएन? अन्त राम्रो भएपछि यसको त राम्रै छ क्या भनेर सोध्छ, तर सोचेकै राम्रो। हेर्नुहोस्, तपाईँहरूले दुःख पायो, गरिब भयो, छैन भनेर त्यस्तो सोचेको भन्दा तपाईँहरूकोमा सम्पूर्ण परिपक्व छ भनेर सोचेकै मान्छेले राम्रो। हेर्नुहोस्, बुझ्नु भएन? मान्छेले सोचेकै राम्रो हो, मान्छेले सोच्दाखेरि पुग्दै जान्छ, बुझ्नु भएन? सो पुग्दै जान्छ, पुग्दै जान्छ। तर हामीले हाम्रो ड्युटी, हाम्रो कर्तव्य एउटा कुरो सबैलाई भन्छु, हामी कसैलाई रियाक्ट नगरौँ। मलाई जसले जे भन्यो त्यो रियाक्ट गर्दा त्यो रियाक्ट गर्ने टाइम चाहिँ तपाईँले आफूमाथि स्पेन्ड गर्नुहोस्। म युवा भाइहरूलाई पनि भन्छु, कसले के भन्छ कसले के भन्छ त्यतापट्टि तपाईँ ध्यानै नदिनुहोस्। त्यो समय चाहिँ तपाईँमाथि निर्भर गर्नुहोस् न, तपाईँले त्यो समय आफूमाथि स्पेन्ड गर्नुहोस् न, त्यसले तपाईँहरूलाई फाइदा दिन्छ, बुझ्नु भएन? तपाईँहरू फेसबुक हेर्छ बिहानदेखिको, आजकल त आँखा निन्द्रा खोल्यो कि त हात आफै गइहाल्छ मोबाइलमा, त्यो अटोमेटिक प्रोसेस भइसक्छ हात आजकल। आँखाबाट फर्स्ट खोल्ने बित्तिकै मोबाइलमा हात जान्छ, अन्त फेसबुक खोल्यो त्यो तानेको तानेकै कहिले पनि सकिँदैन त्यो, अब आएको आएकै त गर्छ अब। अनि त्यो कहिले सकिन्छ, त्यहाँ फेरि तैँले त्यस्तै हुन्छ, कसले कसलाई कसले भनेको, कसले कसलाई, बिहानै अन्त त्यस्तो कुराहरू डिस्टर्ब हुन्छ तपाईँहरू दिनभरि। बरु बिहान कसै क्रिस्चियनहरूले बाइबलको गाना सुन्नुहोस्, हिन्दूहरूले के अरे हनुमान चालिसा सुन्नुहोस्, बुद्धिस्टहरूले तारा माताको माता आउँछ कुराहरू उहाँहरूको सुन्नुहोस्, त्यसले एउटा भिन्दै भाइब दिन्छ, भिन्दै एनर्जी दिन्छ। तर खोल्यो भने त्यो घरि आजकल त झन् त्यो बुढाबुढीको झगडा देख्छ, घरि के देख्छ, झन् त्यो त्यस्तै कन्टेन्टहरू हेर्नु मन पराउँछ नि त मान्छेले, र त्यस्तै देखाउँछ। देखाउने जसले अब अहिले नेगेटिभ भाइब बेसी मान्छेले मन पराउँछ, अरूले अरूलाई गाली गरेको, अरूले अरूलाई गाली गरेको, त्यसमा तपाईँहरू टाइम वेस्ट नगर्नु। मैले भनेको चाहिँ अरू पोलिटिकल पार्टीले के गर्छ र अरू पोलिटिकल पार्टीले हामीलाई के भन्छ त्यहाँबाट ध्यान नदिनुहोस्। त्यो जस्ट वेस्ट, विन विनमा जानुहोस् न, प्रफिट मेकिङमा हुनुपर्छ। तपाईँको समय तपाईँको लागि हो, त्यो आफ्नो समय आफ्नो लागि युज गर्नुहोस्, अरूको लागि तपाईँहरू ब्रेन नखटाइरहनुहोस्। यहाँ हेर्नुहोस्, एउटा कुरो, अहिले पहाडमा धेरै पार्टी छ, सबै पार्टी मेरो पछाडि छ। उनीहरूको कामै अनीत थापाले कहाँ के गर्यो पछि खोजिरहने छ। हेर्नुहोस्, बाटो बनाउँदा सानो खाल्टा खाल्टा देखाउँदै गरेको हुन्छ। अब उनीहरूले टाइमै म माथि एनर्जी स्पेन्ड गर्दै गरेको छ, उनीहरूको सबै समय अनीत थापामाथि छ। अनि मेरो पछाडि लागेकोलाई म अगाडि बढेको भने टाइम छैन भनेर पछाडि लाग्ने, अन्त मलाई त भेट्दै भेट्दैन कहिले पनि। अन्त।
उनीहरूले आफ्नो लागि त्यो टाइम स्पेन्ड गरेको भए चाहिँ मलाई भेटेर क्रस गर्छ नि त। उनीहरूले अनीत थापामाथि उनीहरूको टाइम वेस्ट गर्दछ। हेर्नुहोस् त, जति बेला तपाईँहरूले मोबाइल खोल्नुहुन्छ उनीहरूले कहाँबाट अनीत थापाले के बोल्छ र कहाँ यसले भुल गर्छ र यसको देखाउँ भनेर लागिरहेको हुन्छ। एक हप्ता जस्तो भेट्छ, त्यहाँदेखि चलाउँछ चलाउँछ चलाउँछ, फेरि उनीको भेट्छ। अब मान्छे हो, कोही बेला होला केही होला मेरोबाट पनि हुन्छ नि, भगवान् कहाँ हो अब यो संसारमा सबै केही न केही केही न केही हुन्छ प्रब्लम। तर उनीहरू त्यसमै अल्झिरहेको छ, उनीहरू त्यसमै अल्झिरह्यो भने मेरो अगाडि जान सक्दैन। हेर्नुहोस्, उनीहरू त्यसमा नअल्झेर चाहिँ आफ्नो काम गरिरह्यो भने त्यो पर्फर्मेन्स देखेर चाहिँ फेरि उनीहरूलाई मान्छेले मान्छ नि त। र अहिले पहाडमा तपाईँहरू आफ्नो पर्फर्मेन्समा ध्यान दिनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। युवाहरूलाई म त्यही भन्छु, तपाईँहरू पनि बेसी हेर्नुहोस्। मैले अहिले बीजेपी पार्टीले म बेसी पोलिटिकल प्रोग्राम गर्दिनँ, बेसी तपाईँहरूले म बेसी पोलिटिकल प्रोग्रामै गर्दिनँ। म एउटा ठुलो गरेँ भने फाउन्डेसन डे हुन्छ, अनि इलेक्सन आउँदाखेरि 2-3 महिना अगाडि हाम्रो पोलिटिकल प्रोग्राम सुरु हुन्छ इलेक्सनमा बेलामा। अरू बेला म कहिले पनि किन पोलिटिकल प्रोग्राम गरेर तपाईँहरूले मैले भाषण दिएर तपाईँहरू सुनेर के हुने होला छैन, तपाईँहरू मेरो टाइम वेस्ट मात्रै हो। हामी प्रोडक्टिभ कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। तपाईँको टाइम समय सबै कुरा याद गर्नुपर्छ। अहिले किन हामीले बोलाएपछि मान्छे आउनैपर्छ, किन पोलिटिकल हामी रुलिङ पार्टी छौँ, रुलिङ पार्टी उहाँहरूलाई आस्था हुन्छ, कसले के कसले के गएन भने के भन्छ कि भन्ने पनि हुन्छ बिचराहरूलाई। सो हामीले त्यस्तो बिना म कहिले पनि बीजेपी पार्टीबाट हामी पोलिटिकल प्रोग्राम गर्दैनौँ जसले मान्छेको टाइम वेस्ट एनर्जी नहोस् भनेर। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु भाइहरूलाई, तिमीहरूले एउटा अब समष्टि कमिटी बनायो, अब तिमीहरूको पर्फर्मेन्स कस्तो हुन्छ र तिमीहरूको के छ टास्क, तिमीहरूले के काम गर्छौ, तिमीहरूको काममा गर्ने तरिका कस्तो छ। अब धेरै छ काम हाम्रोमा, के छ भने जिन्दाबाद र मुर्दाबाद भन्ने र झन्डा हिँड्ने लिएर मात्रै हिँड्ने काम होइन नि, धेरै काम छ। तपाईँहरू टुङ सेन्ट मेरी समष्टिमा कतिवटा मन्दिर छ, कतिवटा चर्च छ, कतिवटा गुम्बा छ, हप्तैपछि गएर सफा गर्नुहोस् त, बुझ्नु भएन? कतिवटा यस्तो धेरै कुरा छ तपाईँहरूले गर्नुपर्ने। गएर भाषण दिने बन्द गर्नुहोस् अब, बुझ्नु भएन? सङ्गठन छ हाम्रो, सङ्गठन बनाउनुहोस्। तर हाम्रो चाहिँ के छ भने अब हाम्रो थुपार्यो, हाम्रोले भाषण दियो, त्यही अनुहार त्यही भाषण कहिलेसम्म भन्नुहोस् त। बरु तपाईँहरूले सेड्युल बनाएर टुङ सेन्ट मेरिजले कमसेकम केही नभए पनि हो त्यस्तो टास्कहरू हेर्नुहोस्, मन्दिर भयो, गिर्जा भयो, चर्च भयो, स्कुल भयो, धेरै चिजहरू छ नि। सन्डे स्कुल छ भन्नुहुन्छ, उहाँ हेडमास्टरलाई भनेर सल्लाह गरेर स्कुल सफा गरिदिनुहोस् गएर। म धेरै कामहरू छ जो चाहिँ समाजलाई फाइदा हुन्छ अनि तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको आफ्नो इमेजलाई पनि राम्रो हुन्छ। हेर्नुहोस्।